उहाँहरूले चलाउनुभएका साइबर सर्कलका विभिन्न नेटवर्कहरू टोटल हाम्रो विरुद्ध परिचालित थिए होइन। कुनै बेला एमआरआर भन्ने थियो, अहिले चाहिँ के अरे डेकोट भन्ने होइन। यी सबै चाहिँ काट्नुपर्छ, मार्नुपर्छ, गोली हान्नुपर्छ भन्ने तहका आपराधिक छलफल हुने ठाउँ थियो। एकैचोटि 37,000भन्दा बढी लाइभ ऊहरू त्यहाँ बस्या हुँदो रहेछ होइन। त्यो कुरा हामीले पछि मात्रै त्यो सूचना प्राप्त गऱ्यौँ र उहाँहरूले चाहिँ गलत एजेन्डालाई उठाएर हामी जस्ता व्यक्तिहरूलाई चाहिँ गलत छवि बनाइदिएर हत्या गरेर मार्ने तहसम्मको जुन खालको एउटा उहाँले देखाउनु भयो। मैले अहिले पनि भने तालिबान जस्तो चाहिँ नि प्रहरीहरूलाई मार्ने परिस्थिति नेपाल त हामीले सुनेको थिएनौँ, त्यसपछि सुन्यौँ त। यो तहमा चाहिँ आगजनी तोडफोड त सुनेको थिएनौँ नि त। यो त एउटा कस्तो भने यो त आन्दोलन होइन, यो त ठुलो युद्ध यहाँ रचना गरियो र आन्दोलनकारी एउटा इमोसनमा ल्याइयो जेनजीको नाउँमा, त्यो पुस्तालाई नै बदनाम गराइएको छ अहिले। अनि अर्को चाहिँ आतङ्कवादी गतिविधि गर्ने आक्रमणकारीहरू यहाँ तयार गरियो होइन। अनि त्यसमा जस्तो भनौँ न, सबभन्दा पहिला उनीहरूले न्यायपालिका हान्छ, कार्यपालिका हान्छ, व्यवस्थापिका हान्छ, हाम्रो तिनटै निकाय ध्वस्त पारियो। अझ सर्वोच्च अदालतमा त प्रधान न्यायाधीशको भनाइ सुन्ने हो भने त 10चोटि बालेनलाई फोन गरे दमकल पठाएन, ललितपुरको महानगरको मेयरले दमकल पठाए, सिंहदरबार जलाउनुपर्छ भन्ने आह्वान उनले विगतमा गरेका थिए।